साउन महिनाको आगमनसँगै धेरै भक्तजनहरूले प्रश्न सोधिरहनु भएको छ कि साउने सोमबारे व्रत आखिर कसरी गर्नुपर्दछ त? पहिलो पटक व्रत बस्नेले के गर्ने, रजस्वला, मासिक धर्म, साथै जुठो सुतक परेमा के गर्ने, सम्पूर्ण कुराहरू कहिले कहिले रहेको छ साउनको सोमबारे व्रत, कतिवटा सोमबारे व्रत परेको छ यस वर्ष 2083 सालमा, के के खाएर व्रत गर्न मिल्दछ, के के खान मिल्दैन, पारण कहिले गर्ने, के के गर्न मिल्दछ, के के गर्न मिल्दैन, विशेष महत्त्व के रहेको छ सोमबारे व्रतको, सम्पूर्ण कुराहरूलाई हामीले जानकारी गराउनेछौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ, म यस ठाउँबाट भनेर लेख्न नभुल्नुहोला कमेन्टमा। दैनिक राशिफल, साप्ताहिक मासिक राशिफल, साथै विभिन्न व्रत पूजाका विधि नियमहरू, कथाहरू निरन्तर रूपमा सुनिरहन हेरिरहन चाहनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर छोडिदिनु होला, ताकि हजुरले हाम्रो आगामी जानकारी पनि सहजै रूपमा पाउन सक्नुहुनेछ। र यस श्रृङ्खलामा मैले ती सबै हजुरहरूको जिज्ञासालाई विस्तृत रूपमा जानकारी गराउनेछु। अझ पनि केही कुरा छुटेको छ भने हजुरले कमेन्ट गर्नुहोला, म हजुरलाई जानकारी दिने नै छु। भन्दै सुरु गरौँ साउन महिनाको यस सोमबारे व्रतको जानकारीतिर। हाम्रो वैदिक सनातन हिन्दू धर्ममा विशेष गरी भगवान शिवजीको पूजा आराधना गर्नु अत्यन्त विशेष फलदायी र पुण्यदायी मानिन्छ र राष्ट्रदेव भगवान पशुपतिनाथको विशेष महामहिना रहेको छ साउन महिना। र विशेष गरी जब सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दछन्, त्यस्तो अवस्थामा हामीले सूर्य दक्षिणायन हुन्छन् र साउन महिनाको सुरुवात हुन्छ। यही समय वर्षा ऋतुको उत्कर्षको समय पनि हो। चारैतिर हरियाली छाउँछ, नदीनाला भरिन्छन्, प्रकृतिले नयाँ जीवन प्राप्त गर्दछ। शास्त्रहरूमा उल्लेख भएअनुसार भगवान शिवजीलाई जलधार अत्यन्त प्रिय रहेको छ। वर्षायाममा प्रकृतिले नै भगवान शिवजीलाई निरन्तर जलधार अर्पण गरिरहेको जस्तो देखिने भएकाले यो साउन महिना शिवजीको लागि विशेष आराधनाको महिना बनेको छ। त्यसैले साउन महिनाभरि गरिने जप, तप, दान, ध्यान, पूजापाठ, अभिषेक, रुद्री तथा व्रतको अत्यन्त विशेष महत्त्व रहेको छ। अझ पनि साउन महिनाको सोमबारे व्रतको त अति कति हो कति हो महान ठुलो महत्त्व रहेको छ, धेरै ठुलो महत्त्व रहेको छ। तसर्थ साउन महिनाभरि केवल सोमबारको महत्त्व मात्र पनि होइन, सोमबारको महत्त्व त झन् धेरै मानिन्छ। साउन महिना पुरै नै राम्रो हो क्या। सकेसम्म साउन महिनामा चाहिँ हामीले सात्विक आहार मात्र गरेर बस्न सक्यौँ भने त्यो जति राम्रो पुण्य अरू केही पनि हुन सक्दैन। सोमबारका विशेष गरी भन्नुपर्दाखेरि अधिष्ठात्री देवता रहेका छन् भगवान महादेव। तसर्थ साउनको सोमबारमा गरिने शिव पूजा अत्यन्त फलदायी हुनेछ। पौराणिक कथा अनुसार माता पार्वतीले भगवान शिवजीलाई पति रूपमा प्राप्त गर्न साउन महिनाभर कठोर तपस्या र निराहार व्रत गर्नुभएको थियो। उहाँको अटल भक्ति र तपस्याबाट प्रसन्न भएर भगवान शिवजीले पार्वतीलाई अर्धाङ्गिनीका रूपमा स्वीकार गर्नुभएको थियो। यही कारणले आज पनि अविवाहित युवतीहरूले योग्य जीवनसाथी प्राप्तिको कामना गर्दै र विवाहित महिलाहरूले पति, परिवार, सन्तान तथा घर परिवारको सुख समृद्धिका लागि साउने सोमबारको व्रत बस्ने परम्परा चलिआएको छ। पुरुषहरूले पनि आफ्नो स्वास्थ्य, सफलता, मानसिक शान्ति, आध्यात्मिक उन्नति तथा मनोकामना सिद्धिको लागि सोमबारको व्रत साउनको विशेष गरी बस्ने गर्दछन्। र साउन महिनाको अर्को विशेष महत्त्व के रहेको छ भने महिला दिदीबहिनी आमाहरूको लागि हरियो चुरा, हरियो पोते, हरियो वस्त्र र हरियो मेहेन्दी लगाउने चलन पनि विशेष रूपमा प्रचलित चलिआएको छ। हरियो रङलाई हरियाली, समृद्धि, सौभाग्य, उन्नति र सकारात्मक ऊर्जाको प्रतीक मानिन्छ। त्यसैले महिला दिदीबहिनी आमाहरूले हरियो चुरा, पोते, मेहेन्दी, हरिया वस्त्र धारण गरी शिव पार्वतीको विशेष पूजा आराधना गर्ने गर्छन्। यो केवल सजावटको विषय मात्र नभई धार्मिक र सांस्कृतिक आस्थासँग जोडिएको विशेष परम्परा हो। अब कुरा गरौँ साउन सोमबारको व्रत विधिको। व्रत बस्नुभन्दा अघिल्लो दिनदेखि नै मन, वचन र कर्मलाई शुद्ध राख्नुपर्दछ। सकेसम्म सात्विक भोजन गर्ने, झगडा, क्रोध, झुटो कुरा र नकारात्मक व्यवहारबाट हामी टाढा रहने। त्यसैगरी मांसाहार भयो, मदिरा र नशालु पदार्थको सेवन त्याग गर्ने हामीले विशेष राम्रो हुन्छ। व्रतको दिन पनि बिहान सबेरै उठेर स्नान गरेर शुद्ध वस्त्र लगाउने, सकेसम्म रातो अथवा पहेँलो कपडा उत्तम हुन्छ र घरको पूजा कोठा सरसफाइ गरेर भगवान शिवजीको स्मरण गर्ने। त्यसपछि श्रद्धापूर्वक हामीले व्रतको सङ्कल्प गर्ने र सङ्कल्प गर्दाखेरि भगवान शिव समक्ष आफ्नो मनोकामना, आफ्नो परिवारको कल्याण, स्वास्थ्य, सुख, शान्ति र समृद्धिको हामीले कामना गर्नुपर्दछ। र हामीले पूजाको सामग्रीमा भने जल, दुध, दही, घिउ, मह, चिनी, बेलपत्र, चिनीको ठाउँमा अथवा सक्खर हुन्छ भने झन् राम्रो हो, सक्खर, त्यसै गरी बेलपत्र, धतुरो, अक्षता, सेतो फुल, बेलपत्र, धुप, दीप, चन्दन, फलफुल र नैवेद्यको व्यवस्था विशेष रूपमा गर्न सकिन्छ। र शिवलिङ्गमा सबैभन्दा पहिले शुद्ध जल चढाउने पूजाको विधि म बताइरहेको छु, ध्यान दिएर सुन्नुहोला। त्यसपछि दुध, दही, घिउ, मह र सक्खर मिसाएर बनाएको पञ्चामृतले भगवानलाई स्नान गराउने र पुनः शुद्ध जल चढाएर बेलपत्र, धतुरो, अक्षता र फुल अर्पण गर्नुपर्दछ। बेलपत्र भगवान शिवजीलाई अत्यन्त प्रिय मानिने भएकाले 3 पात भएको र डाँठ जुन हामीले बेलपत्रको पातको तलको फेद हुन्छ, फेदमा रहेको गाँठोलाई चाहिँ चिमटेर चढाउँदाखेरि चाहिँ हामीले उल्टो भागलाई चाहिँ जुन बेलपत्र हुन्छ उल्टो भागलाई चाहिँ हामीले आकाशतिर फर्काउने र मेन बेलपत्रको सुल्टो भागलाई चाहिँ भगवान शिवजीतर्फ हामीले फर्काएर चढाउनु सबैभन्दा राम्रो हुन्छ। यो बेलपत्रको नियम पनि रहेको छ शिवजीलाई अर्पण गर्ने। त्यसैगरी पूजाको समयमा ओम नमः शिवाय मन्त्रलाई जप गर्नु अत्यन्तै फलदायी रहन्छ। यस मन्त्रलाई कम्तीमा पनि 108 पटक अथवा आफ्नो क्षमता अनुसार जप गर्न सकिन्छ। त्यस्तै महामृत्युञ्जय मन्त्रको जप पनि गर्न सकिन्छ। मन्त्र जपले मनलाई शान्त बनाउँछ र आध्यात्मिक शक्ति बढाउँछ। व्रतको दिन हामी निराहार बस्ने परम्परा भए पनि आफ्नो स्वास्थ्य अवस्था अनुसार फलफुल, दुध, दही, जुस वा नरिवल पानी हामीले ग्रहण गर्न सक्दछौँ। व्रतको मुख्य उद्देश्य भनेको शरीरलाई हानि गर्नु भने पक्कै होइन, तसर्थ मनलाई शुद्ध र एकाग्र बनाउनु व्रतको मुख्य उद्देश्य रहेको छ। त्यसैले आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर व्रत हामीले गर्नुपर्दछ। व्रत भनेको भोको बसेर मात्र व्रत हुँदैन, शुद्ध बस्ने, चोखो हामीले भोजन गर्ने, सात्विक आहार गर्ने, कसैलाई रिसडाहाहरू कसैको नगर्ने, अरूको कुरा नकाट्ने, यस्ता कर्महरू विशेष रहन्छ व्रतको दिनमा। र त्यसपछि गएर शास्त्र अनुसार दिनको तेस्रो प्रहर अर्थात् करिब 3 बजेतिर वा बेलुका आरती अघि हामीले साउन सोमबारको व्रत कथा सुन्ने वा पढ्ने पनि गर्नुपर्दछ। कथा श्रवणले व्रतलाई पूर्णता प्रदान गर्दछ भने साँझमा दीप प्रज्वलन गरेर धूप बाल्नु पनि उचित हुन्छ। त्यसैगरी शिव चालिसा, शिव आरती तथा भजन गाउने वा सुन्ने पनि गर्नुपर्दछ। परिवारका सबै सदस्य मिलेर आरती गर्दा अझ शुभ हुन्छ। ओम जय जगदीश हरे अथवा ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश आदि हामीले आरतीका भजनहरू बजाएर पनि, आफूलाई आउँदैन भने बजाएर पनि हामीले गर्न सक्दछौँ। केवल भक्तिभाव हुनु पर्यो। हामीले जसरी कर्मलाई गर्दा पनि भगवानको कृपा हामीले प्राप्त गर्न सक्दछौँ। र अब कुरा गरौँ व्रत कसरी पारण गर्ने त। व्रत बसिसकेपछि पारण त अनिवार्य गर्नुपर्दछ। पारण गर्दाखेरि धेरै भक्तजनहरूले सोधिरहनु भएको हुन्छ कि व्रत कसरी खोल्ने अथवा पारण गर्ने। पूजा आरती र कथा श्रवण भइसकेपछि भगवान शिवजीलाई नैवेद्य अर्पण गरेर प्रसाद ग्रहण गर्ने सर्वप्रथम है व्रतको पारण गर्ने पहिलो नियम रहेको छ। जुनसुकै भगवानको हामीले पूजा आराधना गरिसकेपछि पनि भगवानलाई चढाइएको हामीले नैवेद्य सर्वप्रथम चाहिँ हामीले ग्रहण गर्नुपर्दछ। त्यसैगरी पारण गर्दाखेरि चाहिँ फलफुल, खिर, दुध, दही, रोटी, दाल तथा सात्विक तरकारी मात्र हामीले ग्रहण गर्ने। साउन महिनामा खानपानको पनि विशेष महत्त्व रहेको छ।
सात्विक भोजनलाई विशेष प्राथमिकता हामीले दिनुपर्दछ। फलफुल, नरिवल, केरा, स्याउ, नस्पाती, आलु भयो, फर्सी, लौका, घिरौला, काँक्रो, करेला, भिन्डी, गाजर लगायतका सात्विक खानेकुरा हामीले ग्रहण गर्न सक्दछौँ। धेरै भक्तजनले सोध्ने अथवा मनमा खिलखिलाउने अर्को प्रश्न पनि रहेको छ, साउन महिनामा साग किन खान मिल्दैन? परम्परागत मान्यता अनुसार वर्षायाममा पातदार सागहरूमा किरा, जीवाणु र फोहोर बढी हुने भएकाले विशेष यो रहेको छ, साग कम खाने चलन बसेको मानिन्छ। त्यसैले कतिपय व्यक्तिहरूले साउनमा रायोको साग, पालुङ्गो, तोरीको साग जस्ता पातदार तरकारीहरू नखाने गर्दछन्। यद्यपि आधुनिक समयमा राम्रोसँग सफा गरेर पकाएको साग खानु धार्मिक रूपमा ठुलो निषेध मानिँदैन। र साउन महिनामा के चाहिँ खानु हुँदैन त भन्दाखेरि माछा मासु भयो, लसुन, प्याज, अन्डा, मदिरा, चुरोट, सुर्ती तथा अन्य नसालु पदार्थ हामीले ग्रहण गर्यौँ भने हामीलाई भगवान शिवजीको हामीलाई आशीर्वाद हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौँ र नखाँदैमा केही बिग्रिँदैन। अन्य खानेकुराहरू पनि धेरै रहेका छन्। साउनलाई सात्विकता र संयमको महिना मानिने भएकाले यस्ता तामसिक भोजनबाट हामी टाढा रहन शास्त्रले सुझाव दिएको छ। स्वास्थ्यको दृष्टिले पनि वर्षायाममा मांसाहार छिटो बिग्रिने सम्भावना बढी भएकाले यसको सेवन कम गर्न प्रेरित गरिएको छ। साउन महिनामा भगवान शिवजीको पूजा, जप, तप, ध्यान, दान, रुद्री अभिषेक, भजन कीर्तन, धार्मिक ग्रन्थ अध्ययन तथा तीर्थयात्रा गर्नु अत्यन्त शुभ मानिन्छ। यसैगरी कसैसँग पनि हामीले झुट नबोल्ने, कसैलाई दुःख दिने जस्ता काम नगर्ने, क्रोध नगर्ने, अपशब्द प्रयोग नगर्ने, मदिरा सेवन नगर्ने, हिंसा नगर्ने, झगडा नगर्ने र नकारात्मक कार्यहरूबाट टाढा रहनु हाम्रो लागि विशेष फलदायी रहन्छ। र साउन महिनाको अर्को महत्त्वपूर्ण पक्ष हो बोलबम। साउन महिनाको पहिलो सोमबारदेखि नै बोलबम यात्रा सुरु हुन्छ। भक्तजनहरूले पवित्र नदी वा तीर्थस्थलबाट जल ल्याएर बोलबम र हर हर महादेव भन्दै शिवालयमा जल अर्पण गर्दछन्। विशेष गरी पहेँलो वस्त्र धारण गरेर खाली खुट्टा यात्रा गर्ने परम्परा पनि रहिआएको छ। नेपालमा विशेष गरी पशुपतिनाथ, बराह क्षेत्र, पिण्डेश्वर तथा अन्य प्रसिद्ध शिवालयहरूमा बोलबम यात्राको विशेष महत्त्व रहेको छ। त्यस्तै गरी साउन महिनामा रुद्री लगाउने चलन पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। रुद्री भनेको वैदिक मन्त्रहरूको उच्चारणसहित शिवलिङ्गमा अभिषेक गर्नु हो। रुद्री पाठले धर्म, काम र मोक्ष प्राप्तिमा सहयोग पुग्नेछ। त्यसैगरी धर्म संस्कृतिविदहरूका अनुसार साउन महिना केवल धार्मिक आस्थाको महिना होइन, प्रकृतिसँग जोडिएको महिना पनि हो। वर्षायाममा वातावरण शुद्ध हुन्छ, पृथ्वी हरियालीले भरिन्छ र जलको महत्त्व झनै बढ्छ। भगवान शिवजीलाई जल अर्पण गर्नु प्रकृतिप्रतिको सम्मानको प्रतीक पनि मानिन्छ। अब अर्को विशेष प्रस्तुतितर्फ जाउँ। धेरै भक्तजनहरूको अर्को जिज्ञासा पनि रहने गर्दछ, यदि साउन महिनाको सोमबारको व्रतको बीचमा जुठो वा सुतक पर्यो भने के गर्ने? रजस्वला अर्थात् मासिक धर्म भएका बेला व्रत गर्न मिल्छ कि मिल्दैन? कसले व्रत बस्न मिल्छ र कसले बस्न मिल्दैन? साथै यस वर्षको साउनको चारवटै सोमबारे व्रत कति कति गते परेका छन् र व्रतको साङ्गे अर्थात् हामीले उद्यापन कहिले र कसरी गर्ने, अब यी सम्पूर्ण विषयमा पनि जानकारी गरौँ। विशेष गरी वैदिक सनातन धर्म हाम्रो रहेको छ, जुन धर्मअनुसार हाम्रो यदि व्रत गरिरहेको अवधिमा घरमा जन्म वा मृत्युका कारण सुतक वा जुठो पर्यो भने बाहिरी पूजा पाठ, मन्दिर प्रवेश तथा विशेष धार्मिक कर्म हामीले केही दिनका लागि रोक्नुपर्ने मान्यता छ। तर भगवानको नाम जप, स्मरण र मानसिक पूजा भने रोकिँदैन। यदि कसैले साउन सोमबारको सङ्कल्प गरिसकेको छ भने सुतक परे पनि मनमा नै भगवान शिवको ध्यान गर्न सकिन्छ। सुतक समाप्त भएपछि अथवा जुठो समाप्त भएपछि नियमित रूपमा पूजा आराधना गर्न सकिन्छ। व्रतको पुण्य नष्ट हुँदैन भन्ने पनि धार्मिक मान्यता रहेको छ, किनकि भगवानले बाहिरी कर्म भन्दा पनि भक्तको भावना हेर्नुहुन्छ। त्यसै गरी महिला दिदीबहिनीहरूले पनि मासिक धर्म रजस्वलाको बारेमा पनि धेरै प्रश्न गरिरहेका हुन्छन्। हाम्रो परम्परागत सनातन संस्कृतिमा रजस्वला अवधिमा मन्दिर नजाने, भगवानको मूर्ति नछुने र औपचारिक पूजा नगर्ने चलन रहेको छ। तर व्रतको सङ्कल्प लिइसकेको अवस्थामा भगवान शिवजीलाई मानसिक रूपमा हामीले स्मरण गर्न सक्दछौँ। धेरै धार्मिक परम्परा अनुसार रजस्वला समाप्त भएपछि स्नान गरी शुद्ध भई पुनः नियमित पूजा आरम्भ गर्न सकिन्छ। सामान्यतया चौथो दिन वा आफ्नो परम्परा अनुसार शुद्धि स्नान गरिसकेपछि पूजापाठ तथा व्रतका कार्यहरू पुनः सुरु गर्न सकिन्छ। यद्यपि यस विषयमा विभिन्न समुदाय, परिवार र परम्परा अनुसार केही भिन्न अभ्यास पनि पाइन्छ। अब प्रश्न आउँछ, साउनको सोमबारको व्रत कसले बस्न मिल्छ त? साउनको सोमबारको व्रत कुनै एक वर्ग वा लिङ्गका लागि मात्र सीमित छैन। श्रद्धा र विश्वास भएका सबैले व्रत बस्न सक्छन्। अविवाहित युवतीहरूले योग्य जीवनसाथी प्राप्तिको कामनासहित व्रत बस्न सक्छन्। विवाहित महिलाहरूले पति, सन्तान र परिवारको सुख समृद्धिको कामना गर्दै व्रत गर्न सक्छन्। पुरुषहरूले पनि स्वास्थ्य, सफलता, मानसिक शान्ति, आध्यात्मिक उन्नति तथा मनोकामना सिद्धिका लागि व्रत बस्न सक्छन्। वृद्ध वृद्धा, विद्यार्थी, गृहस्थ, त्यसैगरी व्यवसायी लगायत जो कोहीले आफ्नो क्षमता अनुसार व्रत बस्न सक्दछन्। तर स्वास्थ्य अवस्था गम्भीर भएका व्यक्तिहरू, गम्भीर बिरामी, गर्भवती महिला, सुत्केरी अवस्था भएका महिला, नियमित औषधि सेवन गर्नुपर्ने व्यक्तिहरू तथा चिकित्सकीय कारणले लामो समय भोकै बस्न नसक्ने व्यक्तिहरूले कठोर निराहार व्रत गर्न आवश्यक छैन। यस्ता अवस्थामा फलाहार वा सात्विक भोजन ग्रहण गरेर पनि भगवान शिवको आराधना हामीले गर्न सक्दछौँ। धर्मले शरीरको संरक्षणलाई पनि महत्त्वपूर्ण मानेको छ। अब यस वर्ष अर्थात् विक्रम सम्वत 2083 सालमा साउनको सोमबारहरू कहिले कहिले रहेको छ चर्चा गरौँ। पहिलो सोमबार रहेको छ 2083 साल साउन महिनाको 4 गते अर्थात् 2026 20 जुलाईको दिनमा साउनको पहिलो सोमबारको व्रत हामीलाई प्राप्त भएको छ। र दोस्रो साउने सोमबारको व्रतको मिति रहेको छ 2083 साल साउन 11 गते अर्थात् जुलाई 27 को दिनमा हामीलाई दोस्रो साउनको सोमबारको व्रतको तिथि प्राप्त भएको छ, मिति प्राप्त भएको छ। त्यसैगरी तेस्रो साउनको सोमबारको व्रत हामीलाई 2083 साल साउन 18 गते अर्थात् 2026 अगस्त महिनाको 3 तारिकको दिनमा हामीलाई तेस्रो साउनको सोमबारको तिथि मिति प्राप्त भएको छ। र चौथो तथा अन्तिम साउने सोमबार रहेको छ 2083 साल साउन महिनाको 25 गते अर्थात् 2026 अगस्त महिनाको 10 तारिकको दिनमा हामीलाई साउने सोमबारको अन्तिम सोमबारको तिथि प्राप्त भएको छ, मिति प्राप्त भएको छ। यसरी यस वर्ष चारवटा साउने सोमबार परेका छन्। कुनै वर्ष पाँचवटा पर्दछ भने यस वर्ष चारवटा मात्र प्राप्त भएको छ। चारवटै भए पनि भगवान शिवजीको हामीले जसरी पनि पूजा आराधना गर्नु राम्रो हुन्छ र धेरै भक्तजनहरूले चारै सोमबार श्रद्धापूर्वक व्रत बसेर अन्तिममा साङ्गे वा उद्यापन गर्ने परम्परा पनि पालना गर्नुहुन्छ। अब कुरा गरौँ व्रतको साङ्गे अर्थात् उद्यापनको। चारवटै सोमबारको व्रत सम्पन्न गरिसकेपछि भाद्र 1 गते अर्थात् 17 अगस्त 2026 का दिनमा व्रतको साङ्गे हामीले गर्नुपर्दछ। किन भन्दाखेरि बृहस्पतिको उदय हाम्रो साउन महिनाको 24 गते आइतबारको दिन हुन्छ र हामीलाई 3 दिन चाहिँ बृहस्पति उदयको सूतक लाग्दछ। तसर्थ साउन महिनाको 27 गतेबाट चाहिँ हामीले उता चाहिँ व्रतको उद्यापन गर्नु राम्रो हुन्छ र विशेष गरी सोमबारै उद्यापन गर्नु त अझ धेरै पुण्यदायी हुन्छ। तसर्थ भाद्रको 1 गते हामीले व्रतलाई उद्यापन गर्न सक्दछौँ र विशेष गरी पूजा, अभिषेक, ब्राह्मण पूजन, दान दक्षिणा, पूर्णपात्र दान तथा गौदानको सङ्कल्प पनि यसै दिनमा गर्नु राम्रो हुन्छ। सबैले वास्तविक गाई दान गर्न सक्ने अवस्था नहुन सक्छ, त्यसैले आफ्नो श्रद्धा र क्षमता अनुसार गौदानको प्रतीकात्मक रूपमा सङ्कल्प, अन्नदान, वस्त्रदान वा अन्य पुण्य कार्य पनि गर्न सकिन्छ। पूर्णपात्र दान भनेको चाहिँ अन्न, फलफुल, वस्त्र तथा आवश्यक सामग्रीले भरिएको पात्र दान गर्नु हो, जसलाई अत्यन्त पुण्यदायी मानिन्छ। गरेको हाम्रो कर्म चाहिँ पुण्य होस्, सबै पूर्ण होस् भनेर चाहिँ हामीले पूर्ण पात्र पनि गर्नु राम्रो हुन्छ। र व्रतको साङ्गे गर्ने दिन भगवान शिव र माता पार्वतीको विशेष पूजा आराधना गरेर चारवटै सोमबारको व्रत सफलतापूर्वक सम्पन्न भएको कृतज्ञता हामीले व्यक्त गर्नुपर्दछ। त्यसपछि प्रसाद वितरण गर्ने, ब्राह्मण भोजन गराउने, अतिथि सत्कार तथा दान पुण्यका कार्यहरू गरिन्छन्।
धार्मिक मान्यता अनुसार यसरी विधिपूर्वक साङ्गे गर्दा व्रतको पूर्ण फल चाहिँ हामीले पाउन सक्दछौँ। यसरी हेर्दा साउन सोमबारको व्रत केवल एउटा एक दिनको पूजा मात्र होइन, एक दिनको व्रत मात्र होइन, यो एउटा श्रद्धा, अनुशासन, संयम, सात्विकता, दान, सेवा र भगवान शिवप्रतिको समर्पणको एक पवित्र साधना पनि हो। शास्त्रले पनि भक्ति, सदाचार, संयम र सकारात्मक सोचलाई सबैभन्दा ठुलो पूजा मानेको छ। त्यसैले बाहिरी विधि विधानसँगै मनको पवित्रता, सत्य व्यवहार र करुणा सद्भावलाई पनि साउन महिनामा विशेष महत्त्व दिइएको छ। हर हर महादेव। जाँदा जाँदै हजुरलाई यदि जिज्ञासा केही लागेको छ भने कमेन्टमा निर्धक्क रूपमा जानकारी गराउनुहोला र कमेन्ट गर्नलाई अलि अल्छी लाग्छ भने वाट्सएपमा हजुरले म्यासेज गर्नुहोला, मैले हजुरलाई जानकारी दिने नै छु। र यदि हजुर पनि यस्तै धार्मिक जानकारीहरू, विभिन्न व्रत पूजाका कथा, नियम विधिहरू सुन्न हेर्न चाहनुहुन्छ भने, दैनिक, मासिक, साप्ताहिक राशिफलहरू सुन्न चाहनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्सक्राइब, फलो गरेर जोडिनुहोला, ताकि हजुरलाई हाम्रो आगामी प्रस्तुतिहरू पनि सहजै रूपमा प्राप्त होस्। जाँदा जाँदै भगवान शिवजीको आराधना गरौँ, प्रार्थना गरौँ। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पण्डगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कमण्डिनयनं वन्दे मुकुन्दाप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। हर हर महादेव, जय शम्भो। ओम नमः शिवाय, नमः पार्वती पतये, हर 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 महादेव शम्भो।